आर्थिक वर्ष 76-77को बजेटमा सरकारले ढुवानी व्यवसायलाई मूल्य अभिवृद्धि कर भ्याटको दायरामा ल्याउन तथा अनलाइन मार्फत निगरानी गर्ने नीति ल्याएपछि नेपाल ट्रक यातायात व्यवसायी महासंघले त्यसको विरोध गरेको छ। सरकारले ल्याएको नीति अव्यवहारिक भएको भन्दै महासंघले त्यो नीतिको विरोध गरेको हो।
प्रधानमन्त्रीज्यूलाई र यातायात मन्त्रीज्यूलाई पनि अहिलेको अवस्थामा भ्याट लागू गर्न सकिने अवस्था छैन, यसलाई चाहिँ नि खारेज गरिनुपर्छ र केही समयपछि स्टेक होल्डरहरूसँग, यातायात व्यवसायहरूसँग छलफल गरेर ल्याउनुपर्छ भन्ने हामीले उहाँहरूलाई स्मरण पत्र दियौँ। त्यस्तै गरेर जानकारी गरायौँ र बैठक पनि बस्यौँ। तर यसले कुनै मूर्त रूप लिन सकेन, जसले गर्दाखेरि हामी भ्याटमा जान सक्ने अवस्था रहेन र साउन 1 गतेबाट हामीले चाहेर होइन, सरकारले आफैले चाहिँ बन्द गरेको अवस्था जस्तो देखिन गएको छ।
अनलाइन मार्फत निगरानी सकारात्मक भए पनि नेपालको हालको संरचना, उपलब्ध सूचना प्रविधि, दक्ष जनशक्ति अभाव र भौगोलिक अवस्थाका कारण सम्भव नभएको महासंघले आवाज उठाउँदै आएको छ। ट्रक व्यवसायीले पटक पटक गरेको आग्रहमा समेत सरकारले बेवास्ता गरेको भन्दै एकतर्फी रूपमा नीति लाद्न खोजे व्यवसायीले साउन 1 गतेदेखि मालवाहक सवारी साधन थन्क्याउने नेपाल ट्रक यातायात व्यवसायी महासंघले जनाएको छ।
त्यो अनलोड भइसकेपछि ई लगिङ कसले खोलिदिने, ई लगिङ कहाँ हुने र त्यस्ता सवारीमा यदि ई लगिङ नखुलेका सवारीमा पुनः सामग्री लोड भयो भने त्यसको जरिवानादेखि लिएर सजायका जुन कुराहरू छन् यी अत्यन्त अव्यवहारिक छन् र यसलाई चाहिँ सरकारले स्टेक होल्डरसँग बसेर तालिम, प्रशिक्षण, अभिमुखीकरण के के हुन्छ त्यो दिएर सुशिक्षित गरेर मात्र गर्दा राम्रो हुन्छ भनेर हामीले पटक पटक भन्दा पनि यो चाहिँ बलजफ्ती रूपमा जुन लागू गरिँदैछ यो एकदम अव्यवहारिक हो भने हामी यसको जोरदार खारेजीकै माग गर्छौँ र अन्यथा 1 गतेपछि यस्ता सवारीहरू जुन चाहिँ लोड हुने अवस्था चाहिँ रहँदैन।
नेपाल ट्रक यातायात व्यवसायी महासंघ अन्तर्गत व्यवसायीका विभिन्न प्रकारका 65,000 ट्रक छन्। ती ट्रकले हाल देशभर मालसामान ढुवानी गर्दै आएका छन्।